त्यहाँ पुग्नु चाहिँ अलिकति डर डर पनि लाग्यो।
आजा सनम मधुर चांदनी में हम तुम मिले तो वीराने में भी आ जाएगी बहार, झूमने लगेगा आसमां, झूमने लगेगा आसमां।
Blur face.
अनि यो पनि फेरिदिन्छ अरे दुई। ओइ ओखर टिप्नु चाहिँ। के छ? आया, यहाँ दुखिरहेछ, गुजी अलिक बढी भयो, दुई चार दिन गुलियो ननस्टप खाइदिँदैछ, त्यही भएर चाहिँ हल्का घाँटी दुखिरहेछ, खोकी चलिरहेछ। आज हामी जाँदैछौँ हाम्रो केटोको लागि बाइक हेर्नलाई। बाइक लिने अरे केटोले। अलिक बोकिराख्न, ए एकाउन्टमा छ
यति हो, यति नै हो, एकाउन्टमा 600 500 नै होला।
भरे। अनि त्यहाँ अब तँलाई मन परिहाल्यो नि त, यो मागिरहेको छ नि त उनीहरूले, एडभान्स दिइराख भनेर, बुक गरिराख भनेर।
के ऊ मात्रै गरिराख्ने।
बाइक हेर्नु गएको मान्छेको ताल यस्तो छ। ओइ माथि बेनेलीको आवाज सुन्छस्? यो बाइकमा बेनेलीको आवाज यसरी झिक्ने हो क्या? देखिस्? बेनेली 600। ओइ पानी छिटाउन थालेको हो। काभ्रेली अटो हामी चाहिँ फाइनली आइपुग्यो। काभ्रेली अटो। रहेछ दुःख। यसले चाहिँ यो लिन्छु कि लिन्छु भन्दै थियो, मैले चाहिँ नलि भाइ यस्तो यस्तो छ भनेको, नलि क्या भाइ बुझेनस्, तैँले लिने भनेको।
मिलाइदिए लिएर सोध न आफू। मेरो भाइ चाहिँ
कति 400को हो?
यहाँ सुनि त्यहाँ अनलाइन के गर्छ?
के छ दाइ?
होला बाइक
बाइक हेर्न आएको।
कुन डेकन?
खोइ केटाले कुन हेर्छ, उसको लागि हेर्न आएको। हामीले त भ्लगमा देखाएको थियो क्या।
अमन भ्लग विमलमा। तपाईँ पनि भ्लग बनाउनुहुन्छ कि हो?
हेर्दैछु त, स्टार्ट गर्दैछु अरे। बिहार होइन यो अहिले न्यु मोडलको। ए बाइकहरू सबै मुली खतरामा परेर जस्तो एकदम भन्नु नमिल्ने हो, तर पनि यसको त झराम झुरुम नै गाह्रो छ।
1,60,000।
कति यो? कति सिसीको?
1,60,000। 390।
390को? ए
390को हो यो। इन्जिनको एक वर्ष वारेन्टी भने त भइगयो नि, एक वर्ष वारेन्टी अरे यसको।
अनि यो पनि फेरिदिन्छ अरे दुई।
चोर
आची ओइ 7000 मात्रै कुद्दैछ, 7600 मात्रै कुद्दैछ हौ।
के
आमा सिन हेर्न सिन त बबाले छ हौ। आमाहरू के को चेकिङ होला यो? आज हामी जानु लागेको ठाउँ छ नि, दिउँसो मापसे चेक गर्छ क्या त्यहाँनिर। बढी केटाहरू
धेरै त्यो हावारोडहरू जान्छ होला।
यस्तो विट सुइट खाने केटाहरू जाँदो रहेछ क्या। अहिले चाहिँ हामी गर्खुमा आइपुगेका छौँ। हल्का हामी चाहिँ गन्तव्य नपुगिकन हल्का भोक लागेको जस्तो भयो मलाई चाहिँ, मेरो साथीलाई भन्दा पनि मलाई चाहिँ। दामी दामी भ्यूहरू देखिरहेको छु हौ माथि माथि, त्यो माथि डाँडामा गएर अहिले भ्यू हुन्छ क्या मैले सबसे दामी चाहिँ। हल्का भोक लाग्यो हौ। के के छ खाजा? हामी चाहिँ खाजा नास्ता सकियो लगभग 1 घन्टाको अन्तरामा होइन मिस्टर बिस्ट? ए बिस्ट मात्रै हो, मिस्टर चाहिँ होइन।
20 देखियो।
हँ? 20 हान्दै त, 20को एउटा डान्स हान्दै त।
त्यो गर न।
अहिले माथि डाँडामा गएर हाने।
कुन डान्स हो?
हामी त्यो माथि देखिने डाँडा देखिँदै गरेको डाँडातिर जान लाग्छौँ। हामी हाम्रो गन्तव्यतिर लाग्यो केटा हो। हामी पहाडको फेदीमा आइसक्यौँ केटा हो, फेदीमा। आमा स्पोर्ट बाइक 90 डिग्रीमा ढल्काएर कुदाएँ मैले बाइक अहिलेको अवस्थामा। आमा ऊ माथिको डाँडा हेर त। त्यहाँ खोइ पहिला के भन्दैछ त हौ? यता गयो भने चाहिँ गोदावरी पुग्छ। ए हामी चाहिँ यो साइड जानुपर्छ। यहाँ भित्र चाहिँ गोदावरी हो, हामी उतातिर जाने हो। कति लाग्छ?
ए बाटो त यार।
बाटो त What is this? What is this? What is this? Parking त भाइ यतातिर गर्नुपर्ने हो, होइन जान्छ।
कति छ त?
मारेको छ त,
उए के हो यार, भयो घाम काटेको यार त।
मारेको छ त ठाउँले त।
जाडो पो हुन्छ होला त केटा।
म त चिसो न चिसो हो त। वाह, यो सिन केटा हो, रियल भाइब्स। अल्लारेले देखाउनु खोजेको यस्तो यस्तै ठाउँहरू हो केटा हो। होइन आमामामा, त्यो चराचुरुङ्गीको ब्याकग्राउन्ड सुन्न हो। यो के हो केटा हो, यो के हो? बाटो यस्तो यस्तो छ अरे। कसम मलाई त लास्ट जाडो भएको है। दुईजना फेरि हाफपेन्टमा आइएको छ। आमा हेर त, हेर त। यता यता त पानी परेर है, पानी त्यो चिट परेर क्या घामै लागेको रहेनछ यता त। बाटो चाहिँ हल्का डर लाग्दै छ है, त्यो चिप्लो भएर क्या पानी परेर। आम्मामामा। माथि घाम ए बादल लागेको देख्दैछौ केटा हो। यो त माथि त्यो हिलो उतापट्टिको यो जस्तो है, त्यो के भिड भन्छ त? आमामामा, यो मुजी पहाडमा पिच हुँदैन, यो के हो माथिक्ने हेर, पहिरो झरिरहेछ। कालो बाटो हेर माथिक्ने।
धेरै
हामी एक्लै हो है, हामी दुईजना मात्रै हो। लम्बै उफ्री झरेर माथिक्ने भाइले पैसा कति भयो छ भनेर। बाटो त यतिको मात्रै भन्नु भयो नि। ओइ हामी पुग्नुपर्ने चाहिँ कहाँ हो? आमामा हेर्न, के हो यो, के हो यो? आमामामा, म त डर लाग्नु थाल्यो है माथिक्ने। उत्ते मान्छे उफ्री झरेर चक्कु तेर्छ अन्त यहाँ। ऊ त्यहाँ स्कुटी जाँदैछ।
स्कुटर त तान्दो रहेछ।
त्यो मेरो पहिला पुरानो स्कुटर भएको भए चाहिँ तान्दैन है।
अब ऊ आयो तान्छ होला कि।
अब चाहिँ अफरोड आयो।
मान्छेहरू पानी पर्दैछ
अँ। ओए धेरै माथि जानु र। म त डर लाग्नु थाल्यो मुजी, झरङरङ पानी पऱ्यो भने त के गर्नु मुजी। आमा यहाँबाट चाहिँ अफरोड रहेछ केटा हो, अफरोड पनि दामी छ हौ। यसलाई पनि अफरोड भन्नु पनि मिल्दैन, यो त हाम्रो केटाहरूले पिच भन्छ मुजी, पिच रोड भन्दैन यो। आम्मा आम्मा, यहाँ त उयो कार डान्सिङहरू पनि ओभर हुन्छ होला है।
अघि झरिसकेको त जान्छु
अघि डान्सको लागि प्रस्तुति, उहाँको प्रस्तुति चाहिँ सुरु भइसक्यो जस्तो छ। घाँसहरू हेर्नु, आम्मामा, अझै उकालो छ भन्छ त हौ यार, तर यहाँदेखि पिच रहेछ नि त।
ए यहाँबाट सिधै उकालो छ अरे यार। अब घुम्ने त बाटो
वाह माथिको नै उकालो भए पनि के भयो त, उकालो भए पनि पिच चाहिँ हुनु पर्यो के। ए यो टर्निङमा चाहिँ साह्रै त्यो अप्ठ्यारो भएर होला मुजी पिच गरिदिएको है।
यहाँबाट एन्ड टर्निङ अब माथि। ए के हो यो यार?
आम्मो यस्तो पहिरो झर्दा पनि मुजी बाटो बन्छ हाम्रोतिर। मुजी छिसिक्कै झऱ्यो भने मुजी छोड्नु अर्को दसैँ आउनुपर्छ मुजी। नराम्रो भन्नु खोजेको होइन, गाउँ ठिक छ, राम्रो छ, तर त्यो विकास चाहिँ अलिक ढिलै भयो नि होइन र? न हाम्रो गाउँ लास्ट चाहिँ धेरै लास्ट ढिलो विकास हुन्छ क्या। ओभर।
त्यो त कहाँ जाने यार
अँ
मान्छे पुरै रहेछ नि त।
अँ
तर मान्छे हिँड्नु बाटो रमाइलो हुन्छ होला यार।
मुजी ग्रुपमा आउँदा मात्रै होला नि,
मलाई हिँडेर क्या।
ग्रुपमा मात्रै होला हौ।
एक्लै दुईजना चार पाँचजना त मुजी मुतिन्छ होला डरले यार।
तलबाट एकचोटि हिँडेर क्या है,
ए चस्मा लगाएर आएछस्? ढुक्क मुजी, चस्मा बिना बबाल देखिरहेको थियो नि।
एउटा जरा चाहिँ देखेँ
नक्सामा भएको देखिस्?
एउटा
म्यापमा हेरेको यही हो। टायर पनि नयाँ भएर होला अलिक त। यस्तोमा चाहिँ धेरै ख्याल गर्नुपर्छ केटा हो।
अब तेरो ट्रायल हुन्छ है आज के,
उता जाँदा त बाइक त।
अब तेरो यता ट्रायल हुन्छ है।
आमामामा, यस्तोमा स्पिड हान्नु हुँदैन केटा हो।
मैले भन्दै थिएँ यसले दुई गियरमा गाडी पनि राखेको छ।
ए हो, म होइन कन्ट्रोलमा हान्छु यस्तोमा त।
एकछिन बस्नु, कहाँ आइपुग्यो?
अँ सिक, ओइ मागी खानु जाउँ, सिक मागी खानु जाउँ।
माथि
अझै जान्छ? ओए यो के हो, यो के हो? लास्ट माथि आइसक्यो यार हामी।
ओ my
पानी नै परेको होइन यो, यस्तै हो क्या यो पानी अब लागेर कि।
अँ यो लेकतिर भएर हो क्या यस्तो भएको। यस्तोमा चाहिँ बिस्तारै दिने केटा हो, नआत्तिकन यसरी भयो, यसरी हान्ने हो। त्यो आत्तिएर एक्सिलेटर झन् बढाएर हान्ने चिप्लिन्छ। जिगजाग पनि केही हुनु भएन, ह्यान्डललाई एक पोजिसनमा दिने। दुईमा त तान्नै मान्दैन त है मुजी, के भएको
अब त फेरि राइट हिँड्नु पर्ने हामी।
पहाडमा त है। वा केटा हो, के हेर्छौ तिमीहरू मुजी, के हेर्छौ तिमीहरू, हेर न हौ।
दामी बाटो भएर त नि हेर्नु यहाँ त्यस्तो ढुङ्गाले हान्छ हेर्नु होइन।
आज
मेरो गाउँका नेताहरूलाई यो बाटो देखाउन चाहन्छु म। अहिले हामी करिबन कति किलोमिटर माथि होला हामी? जग्गा सग्गा दिएको हो, तर पिच हुँदैन, पिच नै भएको छैन अहिलेसम्म। अनि यो हेर्नुहोस्, यो बाटोहरू हेर्दाखेरि चाहिँ कति पनि विकास भएको छैन जस्तो फिल भयो हामीलाई चाहिँ, हाम्रो गाउँ।
हामी त माथि पुरा आइसक्यो त यार।
आम्मा ओए खै के देखिनु एउटा त तल त?
कहाँ हेर्नु
सहर हेर्न आएको।
माथि आएको सहर हेर्छु भनेको अनि यहाँ त बजार हेरेर
मैले दुईमै तल लाउनु पनि सक्थेँ, तर त्यो केटा र केटीलाई मैले सुनाएको हो क्या। अब आइपुग्यो जस्तो छ है अब चाहिँ हामी हाम्रो गन्तव्यतिर। होइन म चाहिँ त्यो माथि टर्निङबाट स्पिड आउँदाखेरि तल गाडी नजाओस् भनेर बारेको मात्रै हो मान्छे।
होइन कहाँ पो आइपुग्यो त हौ यार।
ओए पसलले पनि राखेको रहेछ हौ। वाह, त मुजी निदाइरहेछस् पछाडि बसेर, आफू माथि नै क्या।
आयो जस्तो होइन, के को निदाउनु हौ,
आम्मा यहाँ तल हेरौँ त केटा हो, म तिमीहरूलाई भ्यू देखाउँछु ल।
त्यो चिसोमा निदाउनु।
आमामामा, तर यो मुजी यस्तो फोहोर चाहिँ किन गर्नु यार? काठमाडौँ सहर चाहिँ यता पर्छ होला I think. आम्मो आउनु चाहे तर केही
त्यो डिजे पनि सुन त,
केहीको आवाज छैन हौ।
उयो छ त हो, अघि हामी तल आएको डिजे।
खोइ म त कान यो भएर हो कि। ओए ओखर छ, ओखर रहेछ त, मामपाका हो कसम जाङ एउटा ओखर यहाँ। तर ए चिपेको रहेन नि, चिपेको रहेन।
फल्नु त फलिरहेको छ नि होइन?
काफल छैन है।
ऊ त काफलको बोट होइन?
होइन,
के को बोट हो त्यो?
चरा चुरुङ्गहरू पनि छ। यो त्यस्तो चाहिँ लास्ट चिसो भयो। ओखर झार्छु ल म केटा हो। ओइ ओखर टिप्नु चाहिँ कहाँको झार्थ्यौँ? भेटभेटै माइलालाई बोलाउनु पर्ने अरे यस्तोमा त। झरो झरो झरो, उफ झरो झरो है। फाइनली ओखर मैले झारेँ। कहाँ झरो झरो नि यार,
यहाँ चाहिँ
त्यो त होइन।
के पनि हो नि, कस्तो होइन?
अहिले मैले झारेको यता यहाँ छ क्या। ए भर्खर झुसाउँदो रहेछ। तँलाई यस्तो पवित्र ठाउँमा मुत्नु लाज लाग्दैन? बाइकमै चाबी राखेर माथि म चाहिँ हिँड्छु क्या फेरि। आम्मा हेर त केटा हो, एकछिन हामी यहाँ भिडियो सुट गर्छौँ ल सानो।
भर्खरै जङ्गलबाट हामीले र यो मेन भर्सेस बिस्ट। र यो चाहिँ अलिकति जहरिलो मसरुम हो। यहाँ चाहिँ अलिकति किराहरू परेको हुन्छ यसरी, यो चाहिँ खानु हुँदैन हामीले।
तर यसलाई हामी मेन्टेन गरेर खान सक्छौँ, नो प्रब्लम।
यसलाई चाहिँ हामी छोडिदिउँ।
दाइहरू ए यस्तो बाइक गएर आएछ। बाइक पनि लास्ट तत्यो, लास्ट तत्यो। अनि एकको एक मात्रै आउनु परिरहेछ यार। हँ लास्ट यो छ। ओ my God, ओए अलिक भेला पार्न भने भर तित्ते खानुपर्छ कसम कुखुरासँग। मेरो त कान सबै बन्द भयो है।
ऊ त्यो जङ्गली पनि छ यो के अरे बेन्जाम
के है? चापा सर्क बिर बिबर के लेखेको थियो बाटोमा? हामी चाहिँ धेरै दुःख गरेर, दुःख त त्यस्तै हो, अब टाइमलाई पनि म्यानेज गरेर चाहिँ हामी यस्तो कस्तो अब सोचेर आएको थियो है, यो बादलहरू भन्दा माथि गएपछि झन् दामी देखिन्छ होला भनेको। हामी जति माथि गयो त्यति बादलहरू पनि माथि माथि आइरहेछ।
हजुर हजुर,
लगभग हामी अहिले 1500 फिट माथि होला है, 1500 नभए 2000 त्यस्तै फिट माथि हो हामी अहिले। यहाँनिर चाहिँ तपाईँको सबै वनस्पतिहरू पाइँदो रहेछ, ओखरहरू भयो, सबै चिजहरू भयो।
खतराहरू देखाएको छ, वार्निङहरू।
अनि यता मेरो मिनी बुलेट, छोटा बुलेट चट्टान छ।
यो त ऊ होइन पयौँ।
अनि मेन कुरा मैले देखाउनु बाँकी छ।
ए ल, यस्तो बोकेर आज रक्षकको भएर आइयो आज यो देखायो।
यो नभएको भए आज हामी खुइतेर यहाँ तैँले अर्को पनि झुन्डाएको थिएन र।
आज फुकालिराखेँ नि हजुर। आज हामीले यो नलाएको भए सायद हामी किडन्याप पनि हुन सक्थ्यौँ होला, तर हामी
तर बाटो चाहिँ ओभरै डेन्जर डेन्जर मासला, एक्लै आउँदा त रुनी खालको है।
तल तल
म त एकदम डर लागिरहेको थियो, हेरौँ त यस्तो छ।
मलाई डर लागेको तल त बिचमा पो त सुरुमा पस्दाखेरिको माथि बिचमा आइपुगेपछि क्या
मलाई चाहिँ अलिकति माथि माथि त्यो कारदेखि अलिकति माथि। ल एकछिन हामी यहाँ रेस्ट गर्छौँ, बाइक पनि ततिर छ।
माथि उङ्गाइने हो।
यस्तो सुनसान ठाउँमा आएछ नि त होइन, तल बाटोमा पनि प्रायः केटा र केटी मात्रै थियो। अनि यस्तो ठाउँमा आएपछि चाहिँ हामी चाहिँ यस्तो ठाउँमा आएछ है, जहाँ चाहिँ अब डेटिङ स्पोट जस्तो पनि भएको छ है यो ठाउँ है। अनि अब यस्तो ठाउँमा चाहिँ कसरी हामीले चाहिँ के कस्तो रियाक्सन दिने भने चाहिँ देख्दैछु, म देख्दैछु त्यो चिसोमा तिमीहरू के गर्दैछौ, म यहाँबाट हल्लेको देखिरहेको छु है मैले घाँसहरू।
ल मासला फोनै पो अफ भइगयो,
को त्यो यस्तो छ मासला,
2% पो रहेछ यार।
दुधेली घाँसहरू पनि रहेछ हौ यहाँ।
तर यस्तो
ल केटा हामी चाहिँ जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्नु चाहिँ अलिकति डर डर पनि लाग्यो। अलिकति माथि अब सुनसानै छ नि त, हामी मात्रै छौँ यहाँ, अरू कोही छैन। अघि यहाँ दुई तिनजना आएको थियो, उनीहरू पनि गइसक्यो। जस आज चाहिँ बादल लागेर चाहिँ यहाँको भ्यू चाहिँ खासै हेर्नु पाएन, अघि झसक्कै चाहिँ हेरेको थियो, त्यस्तो यो भएन, देख्नु पाएन। अनि यसले चाहिँ पुरा बुक्की बनाइरहेको छ, अन्त उता उसको क्याफेमा राख्ने अरे। तर जुका पायो अलिअलि। आज चाहिँ हामी यहाँसम्म आउँछौँ, नेक्स्ट मन्डेसम्म चाहिँ अब यसले पनि लिन्छ एउटा। कुन बाइक लिने अरे?
हेरौँ न
मैले चाहिँ अब डोमिनार नै लियो भने, डोमिनार लियो भने हुन्छ होला। नेक्स्ट टाइम चाहिँ हामी माथि टपसम्म माथि माथि गुफाहरू छ भन्ने चाहिँ थियो, तर अब हामीलाई टाइम पनि छैन आज। टाइम पनि नभएको हुनाले हामी चाहिँ यहाँबाट फर्किँदैछौँ आफ्नो घरतिर। फर्किँदा हामी भिडियो गर्दैनौँ है, नगरौँ है, हामी भिडियो गर्दैनौँ। आजलाई भिडियो यति यति नै हुनेछ। अब भोलि पर्सितिर आएर यो ठाउँको हामी सब गर्नेछौँ। आज हल्का स्वास्थ्य पनि राम्रो छैन, स्वास्थ्य गडबडी भइरहेछ मेरो चाहिँ। ओके गाइज, आजलाई भ्लग यति नै हुन्छ। Thank you for watching this vlog. Then important, धेरै इम्पोर्टेन्ट भनेको सब्सक्राइब अनि कमेन्ट, लाइक, सेयर यताउता हानिदिनु, चिसमिस चिसमिस बिस्तारै हुन्छ है। ल बाई बाई। हामी चाहिँ अब सकिनु सकिनु लाग्यो होइन भ्लग पनि, अब भोक पनि लागिरहेछ। चाउमिनको
भोक लागिरहेछ। चाउमिन त कति धेरै हो,
केटाले चाउमिन खानु भन्छ, नखाने भनेको जबरजस्ती खानु भन्छ।
चाउमिन चाउमिन लिएको र
यस्तो छ आमाले।
हेर्दै
इलेक्ट्रोनिक हो यो, इलेक्ट्रिक हो। चाउमिन
केटाहरू भर्खरको थियो यार,
खाने होइन चाउमिन। यो केटाहरू भर्खर थियो।
दुईजना मात्रै थियो क्या।
ल भ्लग भनेको यस्तै हो केटा हो, हप्तामा एकचोटि नै आउँछ, दुईचोटि नै आउँछ मेरो चाहिँ फिक्स छैन। बाटो चाहिँ यो छ नि त नि मारेको छ त।
के होइन, अहिले त सानोतिनो।
तपाईँको यो जङ्गलमा आउँदा चाहिँ सेक्युरिटीहरू यसरी बस्दो रहेछ, सेक्युरिटी गार्डहरू।
स्वागतम स्वागत।
अघि मलाई दुई फायर हानिसक्यो यिनीहरूले। तर यिनीहरूलाई सकेसम्म छोड्नुपर्ने हुन्छ हामीले।
त्यहाँबाट आएको क्या हामी, त्यहाँबाट आएको क्या,
त्यहाँबाट
त्यहाँबाट भन्नाले यताबाट होइन, हो यताबाट, यताबाट।